कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा सुन्तला खेतीको व्यावसायिक उत्पादन प्रारम्भको ऐतिहासिक विकासक्रम कस्तो छ, सुन्तला खेतीको विकास तथा विस्तारका लागि सरकारी तवरबाट के कस्ता पहल कदमीहरू भएका छन्, सुन्तला खेती उत्पादनको विद्यमान अवस्था कस्तो छ, सुन्तलाको आयात तथा निर्यातको अवस्था र नेपालमा सुन्तला खेती उत्पादनलाई वृद्धि गर्नका निम्ति देखिएका चुनौतीहरू र ती चुनौती समाधानका उपायहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजको कृषि संवादमा हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सहसचिव, कृषि विभागका पूर्व महानिर्देशक तथा सुन्तला एवं फलफुल विज्ञ भैरव राज कैनी। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
यहाँले नेपालको कृषि क्षेत्रमा खास गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहत रहेर लामो समय योगदान दिनुभएको छ, धेरै अनुभवहरू बटुल्नु भएको छ र सुन्तला तथा फलफुलको यहाँ एउटा विज्ञ पनि हुनुहुन्छ। आज यो एउटा सुन्तलाको सिजन पनि भएको हुनाले त्यसको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। नेपालमा यो सुन्तला खेतीको व्यावसायिक रूपमा यसको विकास, विस्तार, प्रवर्धनको ऐतिहासिक विकासक्रम कस्तो छ, यहीँबाट प्रारम्भ गरौँ न।
अब हुन त सुन्तला हाम्रो आफ्नो फलफुल हो। मैले यो मानेमा आफ्नो भने कि सुन्तलाको उत्पत्ति नै फुटहिल्स अफ हिमालय भन्छ, त्यहाँ भएको हो र अधिकांश चाहिँ हिमालयको फुटहिल चाहिँ नेपालमै पर्छ र नेपालको चाहिँ मध्य पहाडी भाग नै सुन्तलाको उत्पत्ति थलो हो। र यसले गर्दाखेरि परम्पराकालदेखि यसको खेती हुँदै आएको हो नेपालमा। तर परम्पराकालदेखि हुँदै आएको भए तापनि यो खास गरेर घरबारीमा, करेसाबारीमा मात्र सीमित थियो। त्यसपछि 2015 सालपछि खास गरेर चाहिँ 17 सालमा यो बागवानी फार्महरू चाहिँ खोल्ने सन्दर्भमा जस्तो बागवानी केन्द्र पोखरा, बागवानी केन्द्र किर्तिपुर, बागवानी केन्द्र धनकुटा, यी केन्द्रहरू चाहिँ खास गरेर चाहिँ धनकुटा र पोखरालाई सुन्तलाजात फलफुलको चाहिँ अध्ययन अनुसन्धानको लागि चाहिँ महत्त्वपूर्ण केन्द्रको रूपमा चाहिँ स्थापना गर्ने भएर चाहिँ 2017 सालदेखि स्थापना काल सुरु भयो। त्यहीँदेखि नै सरकारी निकायबाट यसलाई महत्त्व दिएको देखिन्छ। 29 सालमा कृषि विकास विभाग बनाइसकेपछि केही महत्त्वपूर्ण बालीहरूको राष्ट्रिय स्तरका कार्यक्रमहरू भनेर पहिचान पनि चाहिँ गरियो। त्यसै सन्दर्भमा ती चाहिँ तिन चारवटा प्रमुख बालीमध्येमा एउटा सुन्तलाजात फलफुल थियो र राष्ट्रिय सुन्तलाजात फलफुल विकास कार्यक्रम भनेर 2029 सालमा त्यो कार्यक्रमको स्थापना गरेर त्यो कार्यक्रमको अफिस चाहिँ धनकुटामा स्थापना गरियो।
पहिलो चाहिँ धनकुटा।
पहिलो पहिलो धनकुटाबाट सुरु भयो र त्यसपछि 2029 सालमा त्यसरी चाहिँ राष्ट्रिय सुन्तलाजात विकास कार्यक्रम सुरु गरेर फेरि सुन्तलाजात फलफुलमा चार पाँचवटा फलफुल पर्छन्, त्यसमा प्रमुख फलफुल नै सुन्तला हो। सुन्तलालाई विशेष फोकस गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर अनि यो सुन्तलाजात फलफुल विकास कार्यक्रम राष्ट्रिय सुन्तलाजात विकास कार्यक्रमले सुरु गर्यो। अध्ययन अनुसन्धान, त्यसपछि किसान स्तरमा कसरी कार्यक्रम लाने भन्ने कुराहरूमा छलफल हुने, कार्यक्रम बनाउने र किसान स्तरमा पुर्याउने कार्यक्रम सुरु भयो। र त्यतिखेरसम्म हाम्रो 2031 सालसम्म बोट बिरुवाहरूको असाध्यै कहाँबाट ल्याउने भन्ने समस्या थियो र निजी स्तरमा उत्पादन हुँदैन थियो र यही दुईवटा तिनवटा सरकारी फार्महरूमा अलिअलि उत्पादन हुन्थ्यो, त्यही थोरै मात्रामा किसानहरूलाई वितरण गर्न सुरु गरिएको थियो। त्यसपछि हामीले 2032 सालमा कृषि वर्ष भनेर मनाइयो र त्यो कृषि वर्ष मनाउने सन्दर्भमा 2032 सालको कृषि वर्षदेखि हामीले निजी स्तरमा सुन्तला जात फलफुलका बिरुवाहरू उत्पादन गर्ने र भनेर अनि निजी नर्सरीहरू स्थापना गर्नलाई कृषि वर्षको विशेष कार्यक्रमले पनि विशेष प्राथमिकता दिएर त्यहाँबाट हामीले 32 सालदेखि निजी स्तरमा बिरुवा उत्पादन र बिक्री वितरण चाहिँ गर्न सुरु गऱ्यौँ। 35-37 सालमै हो। त्यसपछि चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम सुन्तलालाई राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम भनेर हामीले सुरु गऱ्यौँ। त्यसपछि फेरि 36-37 सालमा रामेछाप सिन्धुलीमा विशेष जुनार उत्पादन कार्यक्रम भनेर त्यहाँ सुरु गऱ्यौँ। यसरी जति यता हामी आउँदै गयौँ उति चाहिँ कार्यक्रमलाई विशेष महत्त्व प्राथमिकता दिएर आइरहेको थियौँ। त्यसपछि चाहिँ अनि दीर्घकालीन कृषि योजना, जसलाई हामी एपिपीको नामले प्रसिद्ध छ, सबैले बुझ्छन्, र दीर्घकालीन कृषि योजना तर्जुमा गर्दाखेरि पनि त्यसमा प्राथमिकता प्राप्त चाहिँ क्षेत्र बालीहरू तोकिएको छ। त्यसमा चाहिँ सुन्तला जात फलफुल र खास गरेर सुन्तलालाई प्राथमिकता प्राप्त बालीको रूपमा चाहिँ एपिपीले पनि त्यसलाई चाहिँ ग्रहण गरेर विशेष प्राथमिकता चाहिँ दिएको छ।
हजुर,
त्यसपछि त्यो भइसकेपछि अनि यो एडिएस दीर्घकालीन कृषि नीति आयो। त्यसमा पनि एउटा यो जुन भ्यालु चेनमा मूल्य श्रृङ्खलामा एउटा महत्त्वपूर्ण मूल्य श्रृङ्खलाको महत्त्वपूर्ण वस्तु चाहिँ सुन्तला हो भनेर त्यसले पनि त्यो रूपमा चाहिँ पहिचान गरेर प्राथमिकता दियो। र त्यसपछि अब खेतीको विस्तार पनि बढ्यो, उत्पादन पनि बढ्दै गयो र प्राथमिकता पनि पाइरहेको थियो किसानको। तर समस्या पनि त्यही रूपले केही समस्याहरू पनि देखा परेका थिए। 63-64 सालबाट पछि बिस्तारै कृषिमा पुनर्संरचना गरियो। त्यसपछि हामीले अब यसलाई म त भन्छु दुर्भाग्य नै भन्छु, संरचना कृषिको संरचनामा परिवर्तन गर्न त भन्यौँ हामीले, भएको राष्ट्रिय सुन्तला विकास कार्यक्रमलाई पनि हामीले पहिला कार्यक्रममा राष्ट्रिय नभइकन एउटा कार्यक्रमको रूपमा चाहिँ त्यसलाई तल झारियो त्यसको स्तर, पछि गएर त्यो कार्यक्रमलाई चाहिँ हामीले फलफुल विकास महाशाखा थियो, पछि कार्यक्रम भएपछि त्यसैमा गाभिएर, तर चाहिँ सरकारी निकायबाट जति प्रयास पहिला भएको थियो प्राविधिक रूपमा, व्यवस्थापकीय रूपमा, संरचनागत रूपमा जति जुन स्तरमा पहिला थियो त्यो रूपमा अहिले हालैको वर्षहरूमा चाहिँ त्यो घट्दै गएको छ। विषय विशेषज्ञता पनि कम हुँदै गएको मैले पनि देखिरहेको छु। यो सुन्तलाको समस्त कृषिको क्षेत्रमै छ।
सुन्तलाको क्षेत्रमा।
त्यसमा पनि अहिले हामी सुन्तलाको उसमा भयो भने सुन्तलाको क्षेत्रमा त यो एउटा यस्तो फलफुल हो, यस्तो विषय हो जुनमा विशेष विशेषज्ञताको आवश्यक पर्छ।
तर अहिले जसरी चाहिँ यसमा एग्रेसिभली सरकार अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढिरहेको पनि यहाँले सङ्केत गर्नुभयो। सरकार कसरी लाग्नु पर्थ्यो, सरकारले के के कुरामा ध्यान दिनु पर्थ्यो?
हामीले कृषि वस्तुमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा गर्ने भनेकै छिमेकी मुलुकसँग हो।
हजुर,
हाम्रो दुईटा छिमेकी मुलुक चाहिँ को अहिले हाम्रोभन्दा प्रविधिमा कुनै जमानामा सुन्तला जात फलफुलमा हाम्रा छिमेकीहरूभन्दा हामी कम थिएनौँ। प्रविधि प्रयोगमा पनि हाम्रो स्थिति बडा राम्रो थियो। अब अहिले उनीहरू धेरै अगाडि गए दुइटै, हाम्रो उत्तरको चाहिँ छिमेकी पनि दक्षिणको छिमेकी पनि सुन्तला जात फलफुल को प्रविधि प्रयोगमा उहाँहरू चाहिँ धेरै अगाडि गइसक्नु भएको छ। तिनीहरू उहाँहरूसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। त्यो प्रतिस्पर्धा गर्नलाई हाम्रो सुन्तला जात फलफुलमा पनि हाम्रो सुन्तला चाहिँ एउटा तुलनात्मक लाभ भएको वस्तु हो। कसरी भन्नु होला भने हाम्रो सुन्तला पाक्ने समय र खास गरेर हाम्रो सुन्तला बढी प्रतिस्पर्धा हामीले गर्नुपर्ने दक्षिण भारतसँग हो। भारतको त्यो पनि नागपुरको, जहाँ अधिकांश धेरै सुन्तला उत्पादन हुन्छ, त्यो सुन्तला पाक्ने समय र हाम्रो सुन्तला पाक्ने समय फरक छ। त्यसले गर्दा हामीले धेरै प्रतिस्पर्धा गर्नु पर्दैन। यस्तो यो तुलनात्मक लाभ भएको, आफ्नै उत्पत्ति थलो यहीँ भएको, हाम्रो किसानले मन पराएको, युवाहरूको आकर्षण बढेको यस्तो सुन्तला जात फलफुललाई चाहिँ उगाउनलाई हामीले के भने यसको लागि चाहिँ जुन हिजो थियो, हिजो भइरहेको संरचना राष्ट्रिय सुन्तला जात विकास कार्यक्रम जुन थियो, त्यो कार्यक्रमलाई पुनर् हामीले चाहिँ त्यो कार्यक्रम ल्याएर त्यसमा चाहिँ विषय विशेषज्ञहरू त्यही विषयमा निरन्तर 10 वर्ष 15 वर्ष काम गरेको चाहिँ हामी त्यसै विषय विशेषज्ञ भएको होइन।
बढेको विशेष सुन्तलाको उत्पादन वृद्धि गर्नेसँग विशेष प्रोग्राम सुन्तलाको छुट्टै।
छुट्टै एउटा राष्ट्रिय स्तरको कार्यक्रम र त्यो कार्यक्रमलाई चाहिँ चाहिने जनशक्ति, त्यो कार्यक्रमलाई चाहिने अन्य साधन स्रोत, दिएर, किनभने यो त हाम्रो अब त फेरि अर्को प्रयास के भने गभर्मेन्ट सरकारले सबै नराम्रो मात्रै होइन, राम्रो काम पनि गरिरहेको छ। जस्तो हालै केही महिना अगाडि चाहिँ यसलाई सुन्तलालाई राष्ट्रिय फल भनेर घोषणा गर्यो, त्यो असाध्यै जायज छ।
हजुर,
र त्यसमा मैले पनि यसलाई चाहिँ सुन्तला जात फलफुल यसलाई राष्ट्रिय फल घोषणा गर्नुपर्छ भन्ने सन्दर्भमा मैले आफ्नो तर्फबाट सक्दो चाहिँ सहयोग पनि गरेँ र यसको असाध्यै महत्त्वपूर्ण काम भएको छ। यसको लागि सरकारलाई हामीले चाहिँ धन्यवाद पनि दिनुपर्छ। यो प्रशंसनीय काम हो। तर त्यो घोषणा मात्रै गरेर त हुँदैन। अब त्यो जुन राष्ट्रिय फलफुल घोषणा भयो त्यो गरिमालाई कायम गर्न, त्यो अनुसार उत्पादन बढाउन, उत्पादकत्व बढाउन, यसको यो त एउटा निर्यात योग्य वस्तु हो। हाम्रो आन्तरिक खपत पनि त्यत्तिकै बढाएको छ, त्यत्तिकै बजार छ यसको भने हामीले निर्यात पनि त्यत्तिकै मात्रामा गर्न सक्छौँ भने यसलाई चाहिँ त्यसको लागि चाहिँ त्यही किसिमको संरचना, त्यही किसिमको जनशक्ति, त्यही किसिमको अन्य साधन स्रोतको जुटाउन सक्नुपर्छ।
अहिले यहाँ यो कृषि मन्त्रालयसँग पनि प्रत्यक्ष हुनुहुन्न, तर यसको इतिहासको एउटा साक्षी हुनुहुन्छ होइन। बाहिरबाट हेर्दा सुन्तलाको विकासक्रम कसरी, यसको उत्पादन, यसको आयात निर्यात, यसको बजार कस्तो देख्नु भएको छ?
सुन्तलालाई खास गरेर बजारको समस्या म देख्दिनँ।
बजार छ,
हामीले गुणस्तरीय फल फलाउन मात्रै सक्नुपर्छ र गुणस्तरीय फल फलाउन पनि त्यति गाह्रो पनि छैन हाम्रो यो, किनभने प्रकृतिले नै दिएको छ, सुहाउँदो हावापानी छ, सुहाउँदो माटो छ। खालि अब त्यसमा के भने केही रोग किराहरूबाट कसरी चाहिँ बचाउने र उपयुक्त चाहिँ केही प्रविधिहरू हुन्छन् जसले उत्पादकत्व बढाउनलाई मद्दत गर्छ, ती प्रविधिहरूको प्रयोग कसरी गर्ने, त्यो प्रयोग गर्न सक्ने हाम्रो किसानहरू कसरी बनाउने, त्यतापट्टि हामी जान सक्यौँ भने यसले अब हेर्नुहोस्, तुलना गर्नुहुन्छ भने हाम्रो अहिले चाहिँ 10-11 टन पर हेक्टर चाहिँ उत्पादकत्व छ, जबकि हामी 12-13मा पुगिसकेका थियौँ। हामी अहिले ब्याक आएका छौँ, घटाएका छौँ बढ्नुको सट्टामा। र सम्भावना कति छ भन्नुहुन्छ भने अहिले जापान, त्यसपछि उता इजरायलमा हेर्नुभयो भने यी देशहरू त तपाईँको चाहिँ 100 टन पर हेक्टरभन्दा बढी छ। हामीले चाहिँ अहिले हामीसँग भएकै प्रविधिको राम्रोसँग प्रयोग गर्ने हो, किसानहरूमा त्यो प्रविधि पुर्याउने हो र उनीहरूलाई चाहिँ प्राविधिक सेवा टेवा दिने हो भने 25 टन पर हेक्टर चाहिँ उत्पादन गर्न केही पनि गाह्रो छैन, जति पनि छ।
हाम्रो क्षमता छ।
खालि त्यो गर्नलाई सेवा दिने प्राविधिकहरू चाहियो।
हुन त यहाँले अलि बढी सरकारले नै प्राविधिक क्षेत्रमा ध्यान दिनु पर्यो, प्राविधिक जनशक्ति उत्पादन गर्नु पर्यो, यसको संरचनागत विकासमा ध्यान दिनु पर्यो, सुन्तलालाई विशेष कार्यक्रम सुन्तलासँग फोकस गर्नुभयो भन्ने सन्दर्भमा अलिक बढी कुरा गऱ्यौँ। यसमा अरू निकायहरूको भूमिका कस्तो हुनुपर्छ, जस्तो निजी क्षेत्र होइन, किसान स्वयं?
हुन त यो बिचमा अहिले आएर मैले देखिरहेको छु, अब निजी क्षेत्रहरू, निजी व्यवसायीहरूले व्यवसायमा हात हाल्न पनि अलि हच्किएका हुन् कि अब यो बजारको शिथिलता भन्छन् उनीहरू, के भन्छन्। नत्र निजी क्षेत्र पनि खास गरेर सुन्तला जात फलफुलमा चासो प्रशस्त राखेको हो। तपाईँहरूलाई थाहा होला, कृषि उद्यम केन्द्र जसले प्रत्यक्ष रूपमा चाहिँ सुन्तलामा त संलग्न पनि थियो कुनै जमानामा, धेरै अगाडि पनि होइन, सुरुको 70 60-70को दशकमा संलग्न पनि भएको थियो।
हजुर,
उनीहरूले चासो अहिले पनि मलाई जहाँसम्म लाग्छ छ। यसमा निजी क्षेत्रको उद्यमीहरूको साथ छ, उनीहरू तयार पनि छन् जस्तो लाग्छ। त्यसपछि उत्पादन किसान गर्ने किसानहरू, मैले तपाईँलाई अहिले नै भने सबभन्दा यसको राम्रो पक्ष भनेकै अहिले मैले ठाउँ ठाउँमा अहिले केही जिल्लाहरूमा यसको व्यावसायिक खेती भइरहेछ। एउटै किसानले चाहिँ 20-25 लाख रुपियाँ चाहिँ आम्दानी लिएका किसानहरू पनि अहिले हाम्रो अगाडि देखा परेका छन्। त्यो असाध्यै उत्साहजनक हो। तर ती किसानहरूलाई चाहिँ सेवा टेवा दिन, उनीहरूलाई उत्साहित भएर त्यही पेसामा लागिरहनलाई केही चिजको आवश्यक पर्छ। जस्तो केही समस्या आयो भने त्यो समस्या समाधान कसले गर्ने नै? चुनौतीहरूको सामना गर्न त एउटा किसानले सक्दैन, एउटा उद्यमीले सक्दैन, त्यो त किसान सरकारी स्तरबाटै जानुपर्छ। त्यस कारण अध्ययन अनुसन्धान, चुनौतीहरूको चाहिँ ठुल्ठुला चुनौतीहरूको समस्या सामना गर्नलाई त्यो किसिमको मैले अहिले भने नि जनशक्ति, उपयुक्त जनशक्ति चाहिन्छ भनेको त्यसको लागि हो। उपयुक्त जनशक्ति र साधन स्रोत कार्यक्रमलाई सुहाउँदो सरकारले तयार पारेर राख्ने र चाहिँ राष्ट्रिय स्तरमा प्राथमिकता दिने र खास गरेर निकास गर्नु पर्यो भने चाहिँ निकासीको लागि चाहिँ बाह्य बजारमा पहुँच पुर्याउनलाई चाहिँ सहयोग गर्ने सहजकर्ताको भूमिका खेल्ने हो। सरकारले गर्ने त आफैले केही होइन, सहजकर्ताको भूमिका नै खेल्ने हो। त्यति मात्रै गरिदिने हो भने अब किसानलाई सुन्तला लगाऊ लगाऊ भनेर प्रोत्साहन गरिरहनु पर्दैन।
खास गरी सुन्तला तथा फलफुल जातको यहाँ विज्ञ नै पनि हुनुहुन्छ। यो सुन्तला जातका अन्य फलफुलहरूको विकासक्रम कस्तो छ हाम्रो?
बजारको हिसाबले त कागती नै आउँछ सुन्तला पछि धेरै राम्रो छ। र फेरि उत्पादन कागती पनि गर्न सकिन्छ, नसकिने होइन। कागतीको चाहिँ अलिकति गर्मी तल गर्मी ठाउँमा पनि जान सकिन्छ हामी। त्यसैले कागतीको पनि बजारको सम्भावना पनि छ, उत्पादन गर्न सक्ने, उत्पादन गर्न सुहाउँदो ठाउँहरू पनि हामीसँग प्रशस्त छन्। त्यसपछि अब अर्को तेस्रो महत्त्वपूर्ण बाली भनेको जुनार हो। जुनारले चाहिँ अब दुईवटा जिल्लामा त एउटा ऐतिहासिक उनी भइसकेको छ र त्यसलाई हामीले बिस्तारै हुँदा केही थोरै मात्रामा यहाँ धनकुटा तेह्रथुम सम्म पनि चाहिँ यसको खेती गरिन्छ भने अब अहिले त चाहिँ डडेलधुरासम्म चाहिँ जुनारको खेती विस्तार भइसकेको छ। त्यस कारण जुनार तेस्रो छ। त्यसपछि अर्को हाम्रो चाहिँ निबुवा, हामीले जुन चाहिँ नेग्लेक्टेड क्रप छ अहिलेसम्म पनि, यो हाम्रो पहाडमा हामी यसलाई चाहिँ अब अङ्ग्रेजीमा हिल लेमन भन्छ यसलाई। अब निबुवा यसको असाध्यै मैले त यसको त बाह्य उत्पादन गर्ने हो भने बाह्य बजारमा जानु पनि पर्दैन। चुको अमिलो नेपालमा यति चाहिँ निबुवाको जति चाहिँ चुको अमिलो चाहिँ हाम्रो किसान नेपालीहरूले अरू अमिलो मन पराउँदैन, त्यसको माग प्रशस्त छ। त्यसकारण सुन्तला जात फलफुलको सुन्तला, कागती, निबुवा, जुनार यी त हाम्रो उनी हुन्।
जुन यतिखेर चाहिँ फेरि यो सुन्तला जातका फलफुलको मौसम छ, सिजन छ। यतिखेर सुन्तला उत्पादन गरेर त्यसको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बन्न खोजिरहेका, स्वरोजगार बन्न खोजिरहेका कृषकलाई अनि यसको अलिक ठुलो राउन्डमा व्यावसायिक खेती गरेर व्यापार गर्ने र राष्ट्रलाई नै योगदान दिने निर्यातमा संलग्न व्यवसायीलाई र यसमा यो सुन्तला खेती प्रवर्धनमा लागिरहेको स्वयं कृषि तथा पशुपन्छी विकास मन्त्रालय त्यसमा तत्का निकायलाई यहाँको सुझाव के रहन्छ?
सबभन्दा पहिले त किसान दाजुभाइबाटै सुरु गर्छु। किसान दाजुभाइलाई के भने अब अहिले यतिखेर सुन्तला पाकेका छन्, पाक्न सुरु भयो समयमा। अब अहिलेदेखि लिएर यो मङ्सिर पुसको अन्तसम्म, त्योभन्दा पछाडि उता नजानु होला, राख्न हुँदैन। अहिले माघमा राख्यो भने दुई चार पैसा बढी पाइन्छ भनेर चाहिँ ढिलो टिप्ने हाम्रो किसानहरूको चलन पनि छ। तर त्यसले अर्को वर्षको फलमा चाहिँ असर पर्छ। त्यस कारण मङ्सिर पुसमा समयमा, ठिक्क समयमा टिपिदिनुहोस्, ठिक्क तरिकाले टिपिदिनुहोस्, समयमा चाहिँ बजारमा चाहिँ पुर्याउन किसान दाजुभाइहरूलाई त्यो अनुरोध गर्छु। र साथै यो नै बेला हो बाली टिप्न साथ त्यसपछि गोलमेल गर्ने, मलजल गर्ने बेला पनि यही हो। त्यो गोलमेल मलजल पनि चाहिँ माघ महिनाभित्रमा गर्न सक्नुभयो भने त्यसले अर्को वर्षको उत्पादनमा गुणस्तरीय उत्पादन धेरै फलाउन सक्नुहुन्छ। किसान दाजुभाइले त्यतापट्टि ध्यान दिनुहोस्। यतिखेर अब प्राविधिकहरू चाहिँ झोला बोकेर, हातमा कैँची बोकेर ल यसरी फल टिप्नुहोस्, यसरी चाहिँ ग्रेडिङ गर्नुहोस्, यसरी प्याकिङ गर्नुहोस् र राम्रो फल चाहिँ बजारमा पुर्याउनु भयो भने तपाईँको सुन्तला चाहिँ फलानु ठाउँको सुन्तला राम्रो छ है भनेर सबैले मन पराउँछन् भनेर सिकाउने बेला यही नै हो। यदि हामीसँग प्राविधिक छन्, जनशक्ति छन्, योग्य जनशक्ति जसले सही सल्लाह दिन सक्छन् भने किसानलाई कहाँ पुगेर यी सल्लाह चाहिँ दिनलाई पनि म चाहिँ अनुरोध गर्छु।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होस् त, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सहसचिव, कृषि विभागका पूर्व महानिर्देशक र खास गरी सुन्तला तथा फलफुल विज्ञ भैरव राज कैनी। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।